समाचारपाटी.com सूचना प्रवाहको बलियो आधार।
आजको राशिफल।
नमस्कार, आजको राशिफल श्रृङ्खलामा तपाईलाई स्वागत छ। म नारायण भट्टराई। आज मिति विक्रमसम्म 2074 साल भाद्र 17 गते शनिबार, इस्वी सम्मत सन् 2017 सेप्टेम्बर 2 तारिक, नेपाल सम्मत 1937, साधारण संवत्सर दक्षिणायन वर्षा ऋतु श्री शाक्य 1939 भाद्र शुक्ल पक्ष एकादशी तिथि। हामीले प्रस्तुत गरिने राशिफल तपाईलाई के कस्तो लाग्दैछ? सल्लाह सुझाव एवं प्रतिक्रिया तलको कमेन्ट बक्समा उल्लेख गरिदिनुहोला। साथै कहाँबाट हेर्दै हुनुहुन्छ, पहिला पनि हेर्नुहुन्थ्यो या आज पहिलो पटक हेर्दै हुनुहुन्छ, सबै कुरा स्पष्ट उल्लेख गराइदिनु भएको खण्डमा हामी आभारी रहनेछौँ तपाईप्रति। आउनुहोस् आजको राशिफल सुरु गरौँ मेष राशिबाट। मेष राशि हुने साथीहरूको लागि आजको दिन धार्मिक प्रतिष्ठान तथा मठ मन्दिरतिरको यात्रा गरी टीका तथा प्रसाद ग्रहण गर्ने अवसर जोड्नेछ। साथीभाइ तथा आफन्तको सहयोगमा नयाँ योजना बनाई कार्यान्वयनको चरणमा लान सकिनेछ। खोज तथा अनुसन्धानको क्षेत्रमा राम्रो प्रगति हुने योग रहेको छ। मध्याह्नबाट समय राम्रो नभएकोले साथीभाइ तथा आफन्तबाट विश्वासघात तथा धोका हुनेछ भने स्वास्थ्य सम्बन्धी सामान्य समस्या आउन सक्छ, ध्यान दिनुहोला। सरकारी पद धारण गर्नेहरूले निष्पक्ष काम गर्नुहोला। नियम विपरीत काम गर्दा राज्य पक्षबाट अनावश्यक झैझमेला हुने तथा घटुवा हुने ग्रहयोग रहेको छ। त्यस्तै वृष राशि हुने साथीहरूको लागि आजको दिन कामहरू समयमा सम्पन्न नहुने हुँदा दुःख पाउने समय रहेको छ। आर्थिक व्यवस्थापन गर्न नजान्दा घरायसी समस्याहरू सुल्झाउन असजिलो हुनेछ। अध्ययन तथा अध्यापनको क्षेत्रमा ध्यान नजाँदा अरूभन्दा पछि परिनेछ। सामान्य स्वास्थ्य सम्बन्धी समस्या हुन सक्छ, ध्यान दिनुहोला। मध्याह्नबाट समय राम्रो रहेकोले राजनीति तथा समाजसेवामा जनताको काम गरी नाम तथा दाम दुवै कमाउन सकिनेछ भने प्रशासनिक क्षेत्रमा तपाईँकै वर्चस्व कायम रहनेछ। माया प्रेममा रमाउन चाहनेहरूका लागि समयले साथ दिनेछ भने पारिवारिक सम्बन्धमा सुधार भएर जानेछ। त्यस्तै मिथुन राशि हुने साथीहरूको लागि आजको दिन अध्ययन तथा अध्यापनको क्षेत्रमा अरूलाई पछि पार्दै पुरस्कार तथा प्रशंसा पत्र जित्न सकिनेछ। स्वास्थ्य आफ्नै काबुमा रहने हुनाले नयाँ नयाँ काम गर्ने जोस जाँगर बढेर आउनेछ। व्यापार व्यवसायबाट मनज्ञ नाफा कमाउन सकिनेछ भने लामो दूरीको यात्राको तय गर्न सकिनेछ। साँझ पख समय मध्यम रहेकोले भौतिक सम्पत्ति तथा सवारी साधनको प्रयोग गर्दा ख्याल गर्नुहोला, अप्रिय घटना नघट्ला भन्न सकिँदैन। घर परिवारमा विशेष गरी दिदीबहिनीहरूसँगको सम्बन्धमा आउने वैचारिक द्वन्द्वले उतार चढाव ल्याउनेछ। त्यस्तै कर्कट राशि हुने साथीहरूको लागि आजको दिन पढाइ लेखाइमा अरूभन्दा अग्रपंक्तिमा तपाईँको नाम आउने तथा विजयको योग रहेको छ। व्यापार व्यवसायमा प्रशस्त नाफा कमाउन सकिनेछ भने व्यवसायमा लगानी बढाई आम्दानीका स्रोतहरू बढाउन सकिनेछ। अदालत तथा न्यायालयबाट हुने न्यायिक निर्णयहरू तपाईँको आफ्नै पक्षमा आउनेछन्। बेलुकी पखको समय राम्रो नभएकोले घर परिवारमा विशेष गरी जीवनसाथीसँगको सम्बन्धमा आउने वैचारिक द्वन्द्वले उतार चढाव ल्याउनेछ। व्यापार व्यवसाय खस्केर जाने हुनाले तत्कालका लागि कुनै योजना बनाएर लगानी गर्ने सोचमा हुनुहुन्छ भने थाती राख्नुहोला, घाटा लाग्ने योग रहेको छ। त्यस्तै सिंह राशि हुने साथीहरूको लागि आजको दिन व्यापार व्यवसायमा लगानी गरी सोचे जस्तो आम्दानी गर्न सकिनेछ। पढाइ लेखाइमा अन्य दिनभन्दा सुधार हुने हुनाले आफन्तहरू खुसी हुनुहुनेछ। माया प्रेममा सामिप्यता बढेर जानेछ भने परिवार तथा आत्मीय मित्रका साथ रमाइलो यात्रा हुनेछ। सबैको सहयोग पाइने हुनाले काम गर्ने जोस जाँगरमा वृद्धि भएर जानेछ। मध्याह्नबाट समय राम्रो नरहेकोले न्यायालयसँग सम्बन्धित काम गर्दा ध्यान दिनुहोला, अनावश्यक मुद्दा मामिला आइलाग्नेछ। अध्ययन तथा अध्यापनको क्षेत्रमा तपाईँ आफ्नै कारणले पछि पर्नुहुनेछ। खानपान तथा बाहिरी वातावरणको ध्यान दिनुहोला, स्वास्थ्य सम्बन्धी समस्या बढ्न सक्छ। त्यस्तै कन्या राशि हुने साथीहरूको लागि आजको दिन सामाजिक क्षेत्रमा समय दिँदा मान सम्मान तथा प्रतिष्ठामा वृद्धि भएर जानेछ। आमा तथा आमा सरहका मानिससँगको सम्बन्धमा सुधार भएर जानेछ भने आफन्तसँग गरिने व्यापार व्यवसायबाट प्रशस्त आम्दानी हुने ग्रहयोग रहेको छ। घरमै बसेर नयाँ नयाँ काम गरी सकारात्मक नतिजा हात लगाउन सकिनेछ।
सानो प्रयत्नले पनि राम्रो काम गरी फाइदा लिन सकिनेछ भने प्रतिस्पर्धीहरू परास्त हुनेछन्। माया प्रेममा सामिप्यता बढेर जानेछ भने घर परिवारमा सबैसँग सुमधुर सम्बन्ध रहनेछ। अध्ययन तथा अध्यापनको क्षेत्रमा प्रगति गरी गन्तव्य पहिल्याउन सकिनेछ। राशिफलकै क्रममा तुला राशि। तुला राशि हुने साथीहरूको लागि आजको दिन छिमेकीहरूमाझ राम्रो काम गरी प्रसिद्धि कमाउन सकिनेछ। माया प्रेममा सामिप्यता बढेर जाने तथा मिल्ने साथीको सहयोगले कामहरू बन्नेछन्। रोकिएर बसेका कामहरू बन्नुका साथै बिस्तारै नयाँ कामहरू बन्नेछन्। पढाइ लेखाइमा सुधार गर्दै सफलताको नजिक पुग्न सकिनेछ। साँझ पखको समय मध्यम रहेकोले व्यापार व्यवसायमा अरू दिनभन्दा ज्यादा समय खर्चिनु पर्नेछ भने कृषि तथा पशुपालन व्यवसायमा समय लगानी गर्नेहरूले भने जस्तो आम्दानी गर्न सक्नेछन्। सामाजिक काममा समय बित्ने भए पनि तपाईँको डाहा गर्नेहरूले जनता समक्ष अनावश्यक भ्रम तथा गलत म्यासेज लाने हुनाले आलोचनाको शिकार हुनुपर्नेछ आज। त्यस्तै वृश्चिक राशि। वृश्चिक राशि हुने साथीहरूको लागि आजको दिन माया प्रेममा सामिप्यता बढ्ने तथा पति पत्नी बीच मायाको डोरो कसिलो भएर जानेछ। कुटुम्ब तथा आफन्तसँगको सुमधुर सम्बन्धले कामहरू गर्न सहज हुनेछ। बोलीको प्रभाव बढ्ने हुँदा बोलीकै भरमा कामहरू बन्नेछन्। पढाइ लेखाइमा सुधार आई अरूभन्दा अग्रपङ्क्तिमा तपाईँको नाम आउनेछ। व्यापार व्यवसाय फस्टाएर जाने हुनाले दैनिकी फेरिनेछ भने छोटो तथा रमाइलो यात्राको तय हुनेछ। मध्याह्नबाट समय मध्यम रहेकोले दाजुभाइ तथा छरछिमेकीसँग घरायसी कुरामा विवादको वातावरण सिर्जना हुन सक्छ, ध्यान दिनुहोला। साहसिलो काममा हात हाल्ने वातावरण भए पनि नतिजा निकाल्न भने लामो समय पर्खिनु पर्नेछ। त्यस्तै धनुराशि। धनुराशि हुने साथीहरूको लागि आजको दिन पढाइ लेखाइमा सुधार आई अरूभन्दा अग्रपङ्क्तिमा तपाईँको नाम आउनेछ। व्यापार व्यवसाय फस्टाएर जाने हुनाले दैनिकी फेरिनेछ भने छोटो तथा रमाइलो यात्राको तय गर्न सकिनेछ। पारिवारिक माहौलमा दिन बित्ने हुँदा स्वादिष्ट भोजनका साथ दिन रमाइलोसँग व्यतीत गर्न पाउनुहुनेछ। कला तथा साहित्यमा समय लगानी गर्नेहरूले मनज्ञ धन तथा सम्पत्ति सङ्ग्रह गर्न सक्नुहुनेछ। माया प्रेममा सामिप्यता बढ्ने तथा पति पत्नी बीचको मायाको डोरो कसिलो भएर जानेछ। कुटुम्ब तथा आफन्तसँगको सुमधुर सम्बन्धले कामहरू गर्न सहज हुनेछ। बोलीको प्रभाव बढ्ने हुनाले बोलीकै भरमा कामहरू सम्पादन गर्न सकिनेछ। त्यस्तै मकर राशि। मकर राशि हुने साथीहरूको लागि आजको दिन लामो दूरीको विदेश यात्राको अधिक सम्भावना रहेको छ भने विदेशी भूमिमा बसेर गरिने श्रम तथा पसिना बगाउनेहरूका लागि समयले साथ दिनेछ। व्यापार व्यवसाय फस्टाएर जाने हुनाले मनज्ञ धन सम्पत्ति कमाउन सकिनेछ। पढाइ लेखाइमा अलि बढी समय दिन सक्दा भने जस्तो सफलता प्राप्त गर्न सकिनेछ। साँझ पख अध्ययन तथा अध्यापनको क्षेत्रमा राम्रो प्रगति गर्न सकिनेछ। राम्ररी तयारी गरेर प्रस्तुत गरिने योजना सफल हुनेछ भने सबैको सहयोग पाउँदा काम गर्ने जोस जागरमा वृद्धि भएर जानेछ। आफन्त तथा परिवारबाट सुखद समाचारले उत्साह जगाउनेछ। त्यस्तै कुम्भ राशि। कुम्भ राशि हुने साथीहरूको लागि आजको दिन मेहनतको फल अरूले नै हत्याउन कोसिस गर्नेछन्। कामको सन्दर्भमा विवादको वातावरण सिर्जना हुन सक्छ। पढाइ लेखाइमा ध्यान नदिए अरूभन्दा पछि परिन सकिन्छ। व्यवसायमा भने जस्तो आम्दानी नहुने हुनाले दैनिकी गुजारा चलाउन हम्मे हम्मे पर्नेछ। हतार गर्ने बानीले अनावश्यक विवादमा फस्ने ग्रहयोग रहेको छ। साँझ पख लामो दूरीको यात्रा गर्न सकिने तथा विदेशमा बसेर पेसा व्यवसाय गर्नेहरूले मनज्ञ धन सम्पत्ति कमाउन सक्नुहुनेछ। खानपानमा ध्यान दिनुहोला। सामान्य स्वास्थ्य सम्बन्धी समस्या आउने हुनाले दैनिकी कामहरू गर्न सकिने छैन। र राशिफलको अन्त्यमा मीन राशि। मीन राशि हुने साथीहरूको लागि आजको दिन शत्रु परास्त हुनेछन् भने आफ्नो क्षेत्रमा वर्चस्व कायम राख्न सकिनेछ। त्यस्तै पहुँच विस्तार गर्न सकिने ग्रहयोग रहेको छ। बुबा तथा बुबा सरहका मानिसबाट तपाईँको काममा सहयोग हुनेछ। परिवार तथा आफन्तको साथ पाइने हुनाले काम गर्ने जोस जाँगरमा वृद्धि भएर जानेछ। नोकरी तथा व्यावसायिक क्षेत्रमा देखिएका चुनौतीहरूलाई चिर्दै गन्तव्यमा पुग्न सकिनेछ। पुराना कामहरू सम्पन्न हुने तथा राम्रो कमाई हुने हुँदा थप लगानी बढाउन सकिनेछ। प्रेम सम्बन्धहरूलाई विवाहमा परिणत गरी घर गृहस्थी सुचारू गर्न सकिने समय रहेको छ। पुराना समस्याहरू समाधान गरी आम्दानीका स्रोतहरू बढाउन सकिनेछ। राशिफलले जे जस्तो भने तापनि कर्म गर्न नछोड्नुहोला, सफलता तपाईँकै पक्षमा पर्नेछ।
हामीले प्रस्तुत गरिने राशिफल तपाईलाई के कस्तो लाग्दैछ, सल्लाह सुझाव एवं प्रतिक्रिया तलको कमेन्ट बक्समा उल्लेख गरिदिनुहोला। साथै हामीले प्रस्तुत गरिने अन्य सामग्रीहरू पनि हेर्नुभएको छ या छैन, हेर्नुभएको छ भने कस्तो लाग्दैछ या के कस्ता सामग्रीहरू प्रस्तुत गर्दा उपयुक्त हुन्छ, हामीलाई सल्लाह सुझावको खाँचो छ, तलको कमेन्ट बक्समा उल्लेख गरिदिनुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ, पहिला पनि हेर्नुहुन्थ्यो या आज पहिलोपटक, सबै कुरा स्पष्ट उल्लेख गरिदिनुहोला। यो आग्रह गर्न चाहे। राशिफल सम्बन्धी कुनै कुरा छ, जिज्ञासा छ, ज्योतिष परामर्श लिनु छ, चिना टिप्पण बनाउनु छ भने ज्योतिष परामर्श सेवा केन्द्र काठमाडौँ नेपालमा ज्योतिष तारानाथ उपाध्यायलाई सोझै सम्पर्क पनि गर्न सक्नुहुनेछ, जसको लागि फोन नम्बर 9741068962 रहेको छ। फोन नम्बर पुनः एकपटक 9741068962। राशिफल उपलब्ध गराइदिनु भयो, तपाईँ समक्ष प्रस्तुत गर्ने यो जमर्को मिलाइदिनु भयो। ज्योतिष तारानाथ उपाध्यायप्रति आभारका शब्दहरू बोल्छौँ, धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। त्यस्तै राशिफल सम्पादनमा सघाउ पुर्याउनु भएकोमा रोबर्ट घिमिरेप्रति आभारका शब्दहरू बोल्छु, धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। र नारायण भट्टराई आजको बसाइबाट छुट्टिन्छ। तपाईँको बाँकी पल शुभ अनि सुखद बितोस्। सधैँ जोडिरहनुहोला समाचारपार्टी.कमसँग, च्यानल सब्सक्राइब गरेर हामीसँग जोडिरहनुहोला। सूचना प्रवाहको बलियो आधार समाचारपार्टी.कमको आजको राशिफलको बसाइबाट ओझेल पर्छु। नमस्कार, शुभ दिन।